안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछौँ। 오늘은 21과 21 च्याप्टर 제목 शीर्षक के लेखेको छ पढ्नु त? 상 차리는 것을 भनेको हो। 상 차리다 के हो? टेबुल मिलाउनु। 상을 차리는 것을 भनेको टेबुल मिलाउने कुरा। थोवा झुल्कायो सहयोग गरौँ कि औ कि रिउल्कायो उल्कायो हो के र? 상 차리다 भने टेबुल मिलाउनु भनेको मतलब टेबुलमा खानेकुराहरू मिलाएर राख्नुलाई चाहिँ 상을 차리다 भनेर भन्छ। अब टेबुलमा खाइसकेको भाँडाकुँडाहरू हटाउनुलाई चाहिँ छिउदा भनेर भन्छ। छिउदा। तारा 상을 차리다, 상을 치우다। ल हुन्छ, पहिला हामी सिधै औईमा जानेछौँ। औईमा हेऱ्यो भने याक्सोक। याक्सोक भनेको के रे? बाचा। याक्सोक भनेको बाचा सम्बन्धी मिनिङहरू हो। हेरौँ, प्रतिज्ञाको कुरा होइन त। अब हेरौँ, याक्सोकुल आधा भनेको बाचा गर्नु। 2 बजे 2 बजे ठ्याक्कै भेट्ने भनेर बाचा गरेको छ नि होइन? ल अब हेरौँ, याक्सोकुल छिकिदा भनेको बाचा चाहिँ पालना गर्नु। छिकिदा ठ्याक्क 2 बजे भेट्ने भनेको थियो, 2 बजे ठ्याक्कै भेटेको छ, पालना गरेको छ। याक्सोकुल अकिदा भनेको बाचा पालना नगर्नु। अब 2 बजे कुरिरहेछ अर्को साथी मस्त। अब याक्सोके नुद्दा, बाचामा के हो? ढिलो। अब दौडी दौडी आइरहेछ नि हो क्या र? आउन त आयो तर के भयो? ढिलो भयो। ल हुन्छ। फाङमुनुल आधा भनेको भेटघाट गर्नु, भेटघाट गर्नु हो, अफिसमा गएर भेटघाट गर्नु गएको छ। आन्ने आधा भनेको जानकारी दिनु, गर्नु, यता जानुहोस् उता जानुहोस्, यो हो त्यो हो भनेर जानकारी दिने चाहिँ आन्ने आधा। आन्नेरुल फाद्दा भनेको जानकारी, एरो हेर्नु न, दिने मान्छे यो भयो, पाउने लिने मान्छे यो छ नि होइन। खिदारिदा भनेको पर्खनु, खिदारिदा भनेको पर्खनु। ल तारा चाहिँ याक्सोगुल आधा, याक्सोगुल आधा, याक्सोगुल छिकिदा, याक्सोगुल छिकिदा, याक्सोगुल अगिदा, याक्सोगुल अगिदा, याक्सोगे नुद्दा, याक्सोगे नुद्दा, फाङमुन आधा, फाङमुन आधा, आन्ने आधा, आन्ने आधा, आन्नेरुल फाद्दा, आन्नेरुल फाद्दा, खिदारिदा, खिदारिदा। 네, 한번 외우세요. एकचोटि सर पढौँ त, सर। त्योभन्दा तल दिए सेन्टेन्सलाई थुसिए भनेको 2 बजेमा आदिसिरुल मान्नासयो, आदिजीलाई मान्नासयो, असय असय यसयो, पास्ट टेन्स हो के र? दुसिए मान्नासयो, 2 बजेमा के गरे? भेटे। आदिसिनुन भनेको आदिजी चाहिँ याक्सेगुल छाल छिक्यो, बाचा चाहिँ राम्रोसँग पालना गर्नुहुन्छ, छिकिदाबाट छिक्यो होइन त? बाचा प्रतिज्ञा चाहिँ राम्रोसँग के गर्नुहुन्छ? पालना गर्नुहुन्छ। ल त्योभन्दा तल हेर, हुवाङ सिनुन भनेको हुवाङजी चाहिँ याक्सोक छाङसोए भनेको प्रतिज्ञा गरेको ठाउँमा होइन त? ठाउँमा चाहिँ आन्नावासयो, आउनु भएन। नाउदा भनेको आउनु, आन्नाउदा भनेको नआउनु, आउनु भएन। आन्नावासयो भनेको आउनु भएन। याक्सेगुल अग्यसयो, बाचा चाहिँ पालना गरेन, किनभने यहाँ भेटौँ भनेर भन्यो तर त्यो ठाउँमै आएन भने उसले बाचा गर्यो त, बाचा गरेको कुरा प्रतिज्ञा पुरा गर्यो त गरेन, त्यही भएर त्यसलाई भन्छ अगिदा। पालना गरेको छ भने छिकिदा, पालना गरेको छैन भने अगिदाबाट, अगिदाबाट अग्ययो, अग्यसयो होइन त? ल तल हेर, बसुरुल नोच्यसयो भनेको बस चाहिँ नोचिदा छुट्नु होइन त? बसुरुल नोच्यस, ढिलो भएर छुटेर चाहिँ याक्सोगे नुजसयो, बाचामा चाहिँ बाचा प्रतिज्ञा गरेको कुरामा चाहिँ के भयो? ढिलो भयो। ठ्याक्कै यहाँ 7 बजे चढेर त्यहाँ गएको भए 1 घन्टामा पुग्थ्यो, 8 बजे ठ्याक्कै भेट हुन्थ्यो, 8 बजे भेटौँ भनेको थियो, तर बस नै छुट्यो नि त 7 बजेको बस। भनेपछि त अब याक्सो के अरे बसुरुल नोच्यस याक्सोगे नुजसयो, बस चाहिँ छुटिएर प्रतिज्ञामा चाहिँ के भयो? ढिलो भयो। तल हेर, हानसिगान तोङान भनेको 1 घन्टासम्म यजा छिन्गुरुल केटी साथीलाई चाहिँ खिदार्य जिमान पर्खिए तर होइन, 1 घन्टासम्म केटी साथीलाई पर्खे मैले तर आनवासयो आएन, आनवासयो भनेको आएन। ल तारासयो थुसिए, तारासयो थुसिए आदि सिरुल मान्नासयो, थुसिए आदि सिरुल मान्नासयो, आदिसिनुन याक्सोगुल छाल छिख्ययो, आदिसिनुन याक्सोगुल छाल छिख्ययो।
우엉 씨는 약속 장소에 안 나왔어요. 우엉 씨는 약속 장소에 안 나왔어요. 약속을 어겼어요. 약속을 어겼어요. 버스를 놓쳐서 약속에 늦었어요. 버스를 놓쳐서 약속에 늦었어요. 한 시간 동안 여자친구를 기다렸지만, 한 시간 동안 여자친구를 기다렸지만 안 왔어요. 안 왔어요. 네, घरमा गएर राम्रोसँग फेरि सेन्टेन्सलाई नेपालीमा ढाल्ने कोसिस गरौँ है त। ने बुझेन भने फेरि सोध्न सक्नुहुन्छ। तल हेर, 연습मा हेऱ्यो भने 그림에 맞는 표현을 보기에서 골라 넣으세요। यो अब फोगीबाट छानेर कुन चाहिँ मिनिङ हो त्यो राख्नु भनेको छ, त्यो त चित्र कण्ठ गर्नु पहिला, अनि त्यसरी प्र्याक्टिस गर्नु है त। ल त्योभन्दा तल जाउँ, मुनपबमा जाउँ। नुन्दे उन्नी उन्दे गरेको छ नि होइन, त्यो भनेको एकोले छ र छ तर भनेको अर्थ पनि भनेको थियो नि होइन। जस्तै छनु यतोडा खान्नुन्दे, म चाहिँ हेटौँडा जान्छु तर, होइन त। खान्नुन्दे गएको थिएँ तर, हो यस्तो कुराहरू त्यो टेन्स अनुसार कुरा भयो। अब एकोले गएकोले भने नि हुन्छ, गए तर भने पनि हुन्छ है त। ल छ र छ तर, त्यहाँ के लेखेको छ तपाईँहरूको बुकमा? एकोले, त्यहाँनिर लेखिदिनु छ र छ तर पनि हुन्छ। छ र छ तर, जुन चाहिँ मिल्छ तपाईँलाई त्यो अनुसारले ढाल्ने हो नेपालीमा। ल अब हेरौँ, अब हेरौँ मुनपबमा हेऱ्यो भने अब नुन आयो भने त प्रेजेन्ट टेन्स भयो नि हो के र। उन न्युन आयो भने क्रियासँग जोडेको छ भने थोङ्सासँग जोड्यो भने पास्टमा हुन्छ। तर ह्यङयङसासँग जोड्दाखेरि ह्यङयङसालाई म्यङसाको रूपमा बदल्छ भनेको थियो नि। खाकाब्दा भनेको नजिक हुनुलाई नजिक मात्र बनाउँछ हो के र। हो त्यस्तो अवस्थामा नै यो युज हुन्छ। तर उन न्युन दे आयो भने पास्ट हुन्छ भने नुन आयो भने प्रेजेन्ट, अहिले गर्छ र गर्दैछ र भनेको अर्थ। ल हुन्छ, भएकोले भनेको छ होइन त त्यहाँ। ल अब हेर फाछिम छ। अब यो नुन्दे जोड्ने बेलामा चाहिँ भाछिम भए पनि नभए पनि नुन्दे, यो उन्नी उनमा आयो भने भाछिम छ भने उन्दे, छैन भने नुन्दे होइन त। छैन भने तल नुन न्युन झुन्डेर नुन्दे हुन्छ। ल अब हेर हो, यहाँनिर गा क्वेसन पढ्नु के लेखेको छ? फाके फिका मानी ओनुन्दे, बाहिर चाहिँ पानी धेरै आइरहेको छ। नुन्दे प्रेजेन्ट टेन्स अहिले आइरहेछ नि हो के र। ओनुन्दे आइरहेको छ र अथवा आइरहेकोले, ओदा भनेको आउनु प्लस भएकोले, आउनु भएकोले हो त होइन नि, आएकोले, आइरहेको छ र छाङमुनुल थादुसेयो, झ्याल चाहिँ के गर्नुहोस्? बन्द गर्नुहोस्। बाहिर चाहिँ पानी अहिले परिरहेकोले के गर्नुहोस्? झ्याल बन्द गर्नुहोस् भनेको। भने भन्दाखेरि अर्कोले के भन्छ? ने खुरल के हो, हजुर त्यस्तै गर्नेछु। कस्तो गर्नेछु? झ्याल बन्द गर्नेछु। त्यस्तै भनेको मतलब झ्याल बन्द गर्नेछु। ल गा क्वेसन पढ्नु अर्को के छ? मोनिकाजी नाल्सिदो छौन्दे भनेको के हो? मौसम पनि राम्रो छ हैन, मौसम पनि एकदम राम्रो छ र अथवा राम्रो भएकोले हो के र, राम्रो भएकोले अथवा राम्रो छ र तर त यहाँ भएन, उल्टो आयो भने तर हुन्छ। त्यो अगाडिको राम्रो छ तर गरेर यतापट्टि उल्टो आयो भने तर भयो नि। तर यहाँ चाहिँ नाल्सी पनि एकदम राम्रो छ र अथवा राम्रो भएकोले उरी ओनुल नोल्ल खाल्कायो। हामी चाहिँ आज नोल्दा भनेको घुम्नु, नोल्दा भनेको घुम्नु, नोल्दा भनेको घुम्नुबाट दा हटाएर नोल्ल खाल्कायो, घुम्न जाउँ कि, घुम्न जाउँ कि भनेर भन्दाखेरि मोनिकाले के भनेको छ? छोआयो हुन्छ, राम्रो हो, भइहाल्छ नि, हो के र। अधि खाएको सिपायो कहाँमा जान चाहन्छ, जाउँ न त ल जाउँ, कहाँमा जाने हो भनेको कुरा छ, हो के र। ल तल हेर गा क्वेसन पढ्नु हो। फिजागा मासिद नुन्दे, मासिद्दा भनेको मिठो हुनु, नुन्दे एकोले भनेको पिज्जा चाहिँ मिठो भएकोले, पिज्जा चाहिँ मिठो छ र थ थुसिले हो, अझ खाने हो। मग्दाको आधार शब्द थुसिदा हो नि त, पढाएको छ नि, छाप्सुसिदा थुसिदा।
पढेछ होइन? तर चाहिँ मग्दा छाप्सिसिदा थुसिदा, मग्दा छाप्सिसिदा थुसिदा। पिज्जाका मासिन्दे, पिज्जा चाहिँ मिठो छ र मिठो भएकोले थ थुसिल्ले हो, अझ थ मगुल्ले हो, अझ खाने हो, रिउले उल्ले हो भनेको विचार सोधेको कुरा भनेको हो के र? आफ्नो विचार भन्ने बेलामा अथवा अरूको विचार सोध्ने बेलामा पनि रिउले उल्ले हो, खाने अझ खाने हो भनेर भन्दाखेरि ने हजुर हुन्छ भइहाल्छ, यति मिठो छ, थ जुसे हो, अझ दिनुहोस् होइन त। ल माथिबाट तारासे फाके फिका मानी हुनुहुन्दै 창문을 닫으세요. 네, 그럴게요. 모니카 씨, 날씨도 좋은데 우리 오늘 놀러 갈까요? 모니카 씨, 날씨도 좋은데 우리 오늘 놀러 갈까요? 따라서 좋아요. 어디에 가고 싶어요? 좋아요. 어디에 가고 싶어요? 피자가 맛있는데 더 드실래요? 피자가 맛있는데 더 드실래요? 네, 더 주세요. 네, 더 주세요. 네, घरमा गएर यसलाई फेरि नेपालीमा व्याख्या गर्दै बुझ्ने कोसिस गर्नु है त। ल यस्तै गरेर नुन्दे उन्नी उन्दे जोड्ने कुरा भनेको अब जोडेर हामी यहाँनिर प्र्याक्टिस गर्नेछौँ। अब हेरौँ, थोङ्सासँग चाहिँ मैले के भनेको, थोङ्सासँग चाहिँ नुन्दे जोडिदिने, थोङ्सा भनेको क्रिया, ह्यङयङसासँग चाहिँ के जोडिदिने, उन न्युन्दे जोड्ने भने हो नि होइन। के गरी थोङ्सासँग नुन्दे जोड्यो भने यो त पास्टमा जान्छ भनेको, तर अहिले भनेको चाहिँ नुन आयो भने थोङ्सामा नुन जोड्ने, ह्यङयङसामा चाहिँ के जोड्ने, उन न्युन जोड्ने। ह्यङयङसा भनेको कसरी छुट्याउने, नेपालीमा हुनु आउने क्रिया छ भने त्यो ह्यङयङसा हुने सबभन्दा सजिलो। छुप्दा जाडो हुनु, मल्दा टाढा हुनु हो के र, छोड्दा राम्रो हुनु हो, हुनु आउने क्रियामा चाहिँ उन न्युन जोडिदिने के, बुझ्नुभयो नि? ल अब त्यसो भए पहिला फोगीमा भएको तिनवटा मिनिङ छ, तिनवटा भर्ने त हो नि। फापुदा भने के हो? त्यसो भए के हो? ह्यङयङसा। त्यसो भए फापुदामा दा हटाएर बाँकी बसे के? फापु हो के र? अब फाचिम छ छैन भने नुन्दे, फापुन्दे। अब्दा भने के हो? नहुनु। अब त्यसो भए नहुनु गरेपछि के भयो त्यो? ह्यङयङसा कि थोङ्सा? ह्यङयङसा। त्यसो भए के जोड्ने? उन्दे जोड्ने हो। अप उन्दे जोडे ल के भयो? अपसुन्दे भयो। मिल्यो त? खै त त्यतिखेर पढाएको कुरा के पढाएको थिएँ मैले ग्रामरमा? के पढाएको थियो ग्रामरमा याद छ? के पढाएको थियो? के भनेको थियो? इद्दा र अब्दामा चाहिँ के जोड्ने? नुन जोड्ने हो के र? खास नियम त यो अब्दा भने त ह्यङयङसा हुने हो के र? हुनु आयो नि त, नराम्रो हुनु, राम्रो हुनु, नमिठो हुनु आयो। तर इद्दा र अब्दामा चाहिँ उन्दे होइन, के जोड्ने? नुन्दे जोड्ने। त्यसो भए भन्दा कसरी भन्ने? अब नुन्दे। खादा भने के हो? जानु। के भयो? खानुन्दे। किनभने थोङ्सा हो नि त, हो के र? थोङ्सामा त त्यो जोड्ने हो नि। ल क्वेसन पढ्नु एकचोटि के लेखेको छ? के हो? फेरि एकचोटि पढ्नु त के लेखेको छ? थुवान्सी सिगानी इसुम्यन, समय चाहिँ इद्दाबाट इसुम्यन भन्यो भनेको के रे? भयो भने, छ भने अथवा भयो भने हो के र? सिगानी इसुम्यन समय छ भने चाहिँ इगत चोम खारुछ जुसे। यो चाहिँ इगत भनेको यो कुरा हो के र? चोम भनेको कृपया, कृपया खारुछ जुसे सिकाइदिनुहोस्। अब टिचरलाई मलाई भन्नु 선생님 시간이 있으면 이것 좀 가르쳐 주세요. यो चाहिँ कृपया सिकाइदिनुहोस् छुट्टै भेट्दाखेरि भने भन्दाखेरि अर्कोले भनेको छ छिग, त्यसले भनेको छ, तुवानले भनेको छ छिगुमुन सिगानी, अहिले चाहिँ समय डट डट डट। अब छ कि छैन थाहा छैन, पछाडि पढ्यो भने बुझ्छ। चोकुम इत्ता होसे, चोकुम भनेको अलि, चोकुम भनेको अलिकति अर्थ हो, तर यहाँ अलिकति भनेको अर्थ होइन, अलि मात्र, अलि। इत्ता भनेको एकछिन पछि, एकछिन पछि, चोम इत्ता भनेको अलि एकछिन पछि, ओसेयो भनेको आउनुहोस्।
त्यसो भए त्योसँग अहिले समय छ? त्यसो भए सिगानी अब्नुन्दे समय नभएकोले, सिगानी फापुन्दे समय व्यस्त भएकोले हुन्छ? किन हुँदैन? समय किन व्यस्त हुँदैन? समय नभएकोले। समय कहिले पनि व्यस्त हुँदैन। समय जहिले पनि ट्याक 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 के हो, आफ्नै टाइममा चलिरहन्छ। त्यही भएर समय व्यस्त, समय हुन्छ नि ढिलो भन्ने त्यस्तो हुँदैन। त्यो समय इद्दा अब्दा मात्र हुन्छ, समय छ या छैन, बुझ्नुभयो नि? त्यसकारण तर चाहिँ सिगानी इद्दा, सिगानी नुन्दे, सिगानी अब्दा, सिगानी अब्नुन्दे। त्यसकारण छिगुमुन सिगानी अब्नुन्दे अहिले चाहिँ समय नभएकोले चोकुमित्ता होस् अलि पछि आउनुहोस्। त्यसो भए यो अब्दा लाएर यहाँनिर अब्नुन्दे आउँछ नि होइन? ल घर घर गर्न सकिन्छ होला, त्यही त आउँदैन। इद्दामा त किन यो नुन जोड्ने त्यो त बिर्सिसक्यो। ल हुन्छ। अब हेरौँ दुई हेरौँ, मोनिका सी भनेको छ, मोनिकाजी होइन त? मोनिकाजी माथुए भनेको, माथु भनेको मार्केट, मार्ट होइन त? माथु भनेको बजार के, सानो बजार। माथुए डट डट मो फिरियानको हिस्सा हो। मो भनेको के? फिरियादा भनेको आवश्यक पर्नु, फिरियानको हिस्सा हो, आवश्यक परेको कुरा हिस्सा हो छ। के आवश्यक परेको कुरा छ? क्रम। त्यसो भए उयु चोम सादा जुसयो, दुध चाहिँ कृपया किनिदिनुहोस् भनेको मतलब किनेर ल्याइदिनुहोस् भनेको त हो नि होइन? त्यो बजारमा जान थाले रहेछ, त्यही भएर के ल्याउनु पर्ने आवश्यक कुरा केही तपाईँलाई छ भनेर सोधेको छ। त्यसो भए दुध चाहिँ कृपया ल्याइदिनुहोस्, किनिदिनुहोस् भनेको छ नि त होइन? त्यसो भए अब हेर, मोनिकासी माथुए फापुन्दे हुन्छ कि खानुन्दे हुन्छ? मोनिकासी माथुए खानुन्दे, मोनिकाजी बजारमा खानुन्दे जाने भएकोले हो के र म जाँदैछु, त्यसकारण म फिरियाङको हिस्सा हो, के आवश्यक परेको कुरा छ भनेर मैले मोनिकालाई सोद्धाखेरि मोनिकाले भनेको छ त्यसो भए दुध चाहिँ कृपया किनिदिनुहोस्, ल्याइदिनुहोस् भनेको, बुझ्नुभयो? ल त्यसो भए के हुन्छ? खानुन्दे। ल तल हेरौँ, उरी ओनुल खाची छङ्सो हेयो, हामी आज सँगै सफा गरौँ, सफा गरौँ हो कि र? फाङी नमु थरम्ने हो, थरवयो, कोठा चाहिँ एकदमै के छ? फोहोर छ होइन त? फोहोर छ भनेर भन्दाखेरि तल भनेको छ ओनुरुन चोम, आज चाहिँ अलि, आज चाहिँ अलि, अब के भएकोले? फापुन्दे, व्यस्त भएकोले। एकैचोटि व्यस्त अथवा त्यो भन्न मिलेर पछाडि हेऱ्यो भने मात्र त्यो बुझिन्छ। नेइल हामीयन हान्दै हो, भोलि गर्यो भने हुँदैन। त्यसो भए आज चाहिँ अलि के भएकोले भोलि गर्यो भने हुँदैन? व्यस्त भएकोले हो के र? ओनुरुन चोम फापुन्दे नेल हामीयन हान्दै हो, भोलि गर्यो भने हुँदैन भनेर सोधेको छ, बुझिन्छ नि है? ल मैले यता लेखिदिइसकेको कारणले घरमा पनि गएर राम्रोसँग ट्राई गर्नु। ह्यङयोङसा आयो भने उन न्युन्दे लाउने, थोङसा आयो भने नुन्दे लाउने, नुन्दे। अब इद्दा र अब्दामा चाहिँ ह्यङयोङसा भए तापनि त्यसमा चाहिँ के लाग्छ? नुन्दे लाग्छ, त्यो चाहिँ अपवाद, बुझ्नुभयो नि? ल हुन्छ। त्यसो भए हामी थेवा इलमा जाउँ। कुराकानी एक, कुराकानी एकमा हेऱ्यो भने त्यहाँ हेर थेवा इलमा फिस र आदि दुईजनाको कुराकानी छ। फिस भनेको सचिव, सेक्रेटरी होइन, असिस्टेन्ट होइन, सचिव भयो र आदि दुईजना कुराकानी छ। अब फिस त्यो हो, अब सेक्रेटरीलाई अथवा त्यसको स्वकीय सचिवलाई, त्यो स्वकीय सचिवलाई गएर त्यसले चाहिँ भन्छ, पिएले चाहिँ भन्छ अतके ओस्या सयो, के कति कामले आउनुभयो। अतके भनेको त कसरी हो नि, हो के र? अतके ओस्या सयो कसरी आउनुभयो भने नेपालीले एन्सर के हुन्छ? हिँडेर आएँ, बसमा आएँ, हो के र? बाइकमा आएँ, साइकलमा आएँ हुन्छ। तर अतके ओस्या सयो भनेको कसरी आयो मात्र होइन, के कति कामले आउनुभयो। यसको अगाडि केही पनि म्यङसा, केही पनि नामहरू आएको छैन भने अतके ओस्या सयो भन्यो भने के कति कामले आउनुभयो भन्ने हुन्छ। तपाईँलाई अतके ओस्या सयो भनेर कसैले सोध्यो भने यो यो काम भएर आएँ भन्नु पर्यो। खोङबुहारा वास्सयो, अध्ययन गर्न आएँ होइन त? अतके ओस्या सयो कसरी आयो भन्दा छन् ओतोबाइक थाको वास्सयो, यस्तो हुँदैन, बुझ्नुभयो नि? अतके ओस्या सयो भन्यो भने चाहिँ के कति कामले आउनुभयो। के गरी यही कुराको अगाडि चाहिँ यगी, यगी काजी यहाँसम्म अतके ओस्यासयो कसरी आउनुभयो भन्यो भने चाहिँ अनि मिल्छ, बाइकमा आए हिँडेर आए मिल्छ। अगाडिपट्टि अतके ओस्यासयो अगाडि केही न केही म्यङ्सा आउनु पर्यो। अथवा हाक्यो ए, हाक्यो ए ठ्याक्कै ए, अब स्कुलमा ठ्याक्कै भेट भयो, हाक्यो ए अतके ओस्यासयो कसरी आउनुभयो भने खरस वासयो हिँडेर आयो। अथवा वेसा, वेसाए अतके, अतके ओस्यासयो, वेसाए अतके ओस्यासयो कम्पनीमा कसरी आउनुभयो भने नि छियाछरुल थाको वासयो, छियाछल चढेर आएँ होइन त। हो, त्यसरी सोध्नु, त्यसरी एन्सर दिने हो। तर केही पनि नआइकन मात्र अतके ओस्यासयो भनेर आयो भने चाहिँ के कति कामले आउनुभयो भनेको अर्थ हुन्छ, बुझ्नुभयो नि? त्यही भएर त्यहाँ अफिसमा बस्ने पिएले चाहिँ त्यसलाई सोधेको छ अतके ओस्यासयो के कति कामले आउनुभयो भनेर भन्दा आदित्यले के भनेछ? उसले एकैचोटि के कति कामले आउनु भने म यो कामले आएँ भनेर डाइरेक्ट भनेको छैन, उसले आफ्नो परिचय दिँदैछ। छनु हानगुक खन्सल आदिति रागो हाम्निदा, म चाहिँ हानगुक खन्सल भनेको निर्माण, कन्स्ट्रक्सन है, म चाहिँ हानगुक कन्स्ट्रक्सनको आदिति रागो हाम्निदा, रागो हाम्निदा भनेको भनेर भन्छ, भनेर भन्छ, भनेर भन्छ भनेको मतलब म चाहिँ हानगुक कन्स्ट्रक्सनमा काम गर्ने आदित हुँ भनेर भनेको कुरा हो, बुझ्नुभयो नि? हानगुक त एउटा नाम भयो क्या, कम्पनीको नाम। अब यहाँ मानौ हो, पहिला सञ्जय सरहरूको जय बोक्या कन्स्ट्रक्सन सुनेको थियो नि, त्यसो भए कसै गयो भने त्यहाँ स्टाफ गयो भने म चाहिँ जय बोक्या कन्स्ट्रक्सनको आदित भन्ने मान्छे हो भने के, बुझ्नुभयो नि? हो, त्यसकारण छनुन हानगुक कन्सल आदिति रागो हाम्निदा, यसलाई सोधेको क्वेसन के थियो? के कति कामले आउनुभयो? तर यसले म यो कामले आयो भनेर भनेको छ त, पहिला आफ्नो परिचय दिएछ, म चाहिँ हानगुक कन्सलमा काम गर्ने आदित हो। साजाङनिम हागो साउजीसँग, हागो वा राङिराङ सँगसित रवा साउजीसँग थुसिए याक्सोकी सस 2 बजेमा चाहिँ के भएर बाचा भएर प्रतिज्ञा भएर साउजीसँग चाहिँ मैले याक्सोक गरे भएर चाहिँ वास्सयो आएँ। अब यसले यसको एन्सर दिएछ हो के र भनेर भन्दाखेरि फिसले भनेको छ साजाङनिमी छामकान नागास्यान नुन्दे, साउजी चाहिँ छामकान एकैछिन, नागादा भनेको निस्केर जानु, बाट नागास्यान नुन्दे बाहिर निस्किनु भएकोले, एकोले हो के र निस्किनु भएको छ र भएकोले, निस्किनु भएकोले छेगा छनुआए बोल्के हो। म चाहिँ फोन गरेर हेर्छु, एकैछिन तपाईँ बस्नु, साउजीसँग तपाईँले टाइम लिनु भएको भए एकैछिन पर्खनु, म पहिला साउलाई के गर्छु फोन गर्छु भनेर कसले भनेको छ? विसा सेक्रेटरी हो के र त्यसको असिस्टेन्टले भनेको छ। भने भन्दा यहाँ थोङवा उ भनेको छ नि त, थोङवा आधा भनेको के हो? फोन गर्नु, फोनमा कुराकानी गर्नु भनेको छ नि होइन? पढेको छ नि अगाडि कि छैन? थोङवा आधा पढेको छ? छनुवा आधा, थोङवा आधा है। अब थोङवा उ भनेको फोन गरे पछि, अब त्यसले साउजीलाई फोन गरे अनि फेरि फिसले भन्छ खोत ओसिल कयो, खोत भनेको तुरुन्तै, खोत भनेको तुरुन्तै झट्टै होइन त, तुरुन्तै। ओदा भनेको आउनुबाट ओसिल कयो आउनु हुनेछ, ओसिल गयो, रिउल गयो, उल गयो, नेछ नेछु हो के र म आउँछु भने त्यही भएर साउजीले तुरुन्तै आउनु हुनेछ रे होइन, आउनु हुनेछ। आने थुरगाछ खिदारी से, आन भनेको के हो? भित्र, थुरगादा भनेको के हो? भित्र जानु, त्यो भित्रमा भित्र गएर पर्खनुहोस् भनेको मतलब त्यो साउजीको त्यहाँ रुममा गएर पर्खनुहोस् भनेर सेक्रेटरी, अब पर्सनल सचिवको रुम त बाहिर हुन्छ अनि साउको रुम भित्र हुन्छ नि हो के र। साउले अब फोनमा के भन्यो होला, भित्र गएर बस्दै गर्नु भन न भन्यो होला, त्यही भएर आने थुरगाछ खिदारी से हो भनेर फेसले भनेको छ हो के र। त्यसपछि आदित्यले भनेको छ हानि हो होइन, भित्र अब कोही छैन होइन, म किन जाने नजाने, यगिएछ खिदारिल के हो, यहीँ म के गर्नेछु पर्खनेछु, खिदारिदाबाट खिदारिल के हो, खिदारिल गयो खिदारिल के हो होइन त, पर्खनेछु भनेको छ। बुझिन्छ है? ल तर चाहिँ अतके होस्यासयो, अतके होस्यासयो छनुन हानगु खन्सल आदिति रागो हाम्निदा। जस्तै हामीले कहीँ गएर आफ्नो परिचयहरू दिने बेलामा पनि छ नि त, अन्धगाशय छनुन सञ्जय महर्जन इम्निदा यसरी परिचय दिन्छ नि होइन। छनुन हानगुग सन्सेङनिम इम्निदा, म चाहिँ कोरियन भाषाको टिचर हो यसरी परिचय दिन्छ नि। तर त्यही कुरालाई सञ्जय इम्निदा नभनिकन अन्धगाशय छनुन सञ्जय रागो हाम्निदा, सञ्जय भनेर भन्छ। 저는 한빛 학원에 한국어를 가르칩니다. म चाहिँ हानबिट इन्स्टिच्युटमा कोरियन भाषा पढाउँछु। सञ्जय इम्निदा भनेर भने पनि हुन्छ, सञ्जय रागो हाम्निदा भनेर भने पनि हुन्छ क्या, बुझ्नुभयो नि? सञ्जय इम्निदा भनेको सञ्जय हो, सञ्जय रागो हाम्निदा भनेको सञ्जय भनेर भन्छ। म आफैले मलाई अरूले सञ्जय भनेर भन्छ, त्यस्तो अर्थ हो। त्यसकारण दुवै तरिकाबाट दिन मिल्छ। अब हेर तारासे 저는 한국 건설 아디티라고 합니다. 사장님하고 2시에 약속이 있어서 왔습니다. 사장님하고 2시에 약속이 있어서 왔습니다. 사장님이 फेरि पिसले भन्छ 따라하세요. 사장님이 잠깐 나가셨는데 제가 전화해 볼게요. 사장님이 잠깐 나가셨는데 제가 전화해 볼게요. 통화 अब एकछिनपछि होइन त, एकछिनपछि फेरि उसले भनेको छ कुराकानी गरिसकेपछि 따라하세요. 곧 오실 거예요. 곧 오실 거예요. 안에 들어가서 기다리세요. 안에 들어가서 기다리세요. 아니에요. 여기에서 기다릴게요. 아니에요. 여기에서 기다릴게요. 네, 두 사람 두 사람 연습하세요. दुई दुईजना साथी बनाएर प्र्याक्टिस गर्नु। ल अब दुईमा हेऱ्यो भने छोदे भनेको निमन्त्रणा, छोदे भनेको के रे? निमन्त्रणा, निम्तो दिने कुरा चाहिँ छोदे आधा हो के र? निमन्त्रणा गर्ने कुरा हेर हो, तल दिएछ छोदे आधा भनेको निमन्त्रणा गर्नु। के भनेर निमन्त्रणा दिएछ यो मान्छेले? उरी छिबे ओसयो, हाम्रो घरमा आउनुहोस् भनेर निमन्त्रणा दिएछ। अर्कोले छोदेरुल फाद्दा भनेको निमन्त्रणा पाउनु, यतापट्टि एरो छ नि हो के र? हो, यो मान्छेलाई निमन्त्रणा दिएपछि त्यो मान्छेले पाएको हो नि त, हो के र? सन्मुरुल चुन्बी आधा उपहार तयार गर्नु। अब कसैले बोलायो भनेर खाली हात जाने कुरा भएन, कमसेकम फलफुल भयो भने लिएर जाने, बिस्कुट भयो भने अथवा केही कुरा लिएर जाने हो के र? त्यो छोदे आधा निमन्त्रणा, ए के अरे सन्मुरुल चुन्बी आधा उपहार तयार गर्नु। अब तयार गरिसकेपछि जाँदाखेरि त घर खोज्नु पर्यो नि हो के न? छिबुल छाद्दा, छिबुल छाद्दा। अब त्यो मान्छे अब त्यहाँ जाँदै गर्दा हेटौँडाको साथीलाई मैले हात्तीसुडे बोलाएँ भने अब हात्तीसुडे ठ्याक्कै थाहा भएन, ऊ आउँदैछ भने म उसलाई खोज्नलाई बाहिर त निक्लिन्छु नि हो कि न? हो, स्वागत गर्नुलाई के भन्छ? माजुङ नागादा, लिन जानुलाई होइन। एयरपोर्टमै गए पनि, बस पार्कमै गए पनि, अथवा घर अगाडिसम्म गए पनि, ल त्यति मात्र भएन घर अगाडि ठ्याक्कै आयो ढोका खोलेर बाहिरसम्म लिन जानु पनि के हो? माजुङ नागादा। अब हेर, अब आइसकेपछि खानेकुरा तयार गराइदिनु पर्यो साथीलाई खुवाउनलाई हो के र? उम्सिगुल छाङमा नादा, योरी आधा उम्सिगुल छाङमा नादा है तयार गर्नु। साङ्गुल छारिदा टेबल मिलाउनु, अघि नै भने हो नि खानेकुराहरू मिलाएर राख्नुलाई साङ्गुल छारिदा। अब खाइसकेपछि भाँडाकुँडा हटाउनुलाई छिउदा, साङ्गुल छिउदा। इयागिरुल नानुदा भनेको कुराकानी बाँड्नु। फेउङ आधा भनेको पुर्याउनु, पुर्याउनु अघि भने जस्तै एयरपोर्टसम्म पुर्याउन गए पनि, बस पार्कसम्म गए पनि, बाहिर होइन घर बाहिरसम्म गए पनि, अथवा ढोकासम्म मात्र ल राम्रोसँग जानुहोस् है भने पनि पुर्याउन जानुलाई के भन्छ? फेउङ आधा। ल माथिबाट तारास्यो छोदे आधा, छोदे आधा, छोदेरुल फाद्दा, छोदेरुल फाद्दा, सन्मुरुल छुन्बी आधा, सन्मुरुल छुन्बी आधा, छिबुल छाद्दा, छिबुल छाद्दा, माजुङ नागादा, माजुङ नागादा, उम्सिगुल छाङमा नादा, उम्सिगुल छाङमा नादा, साङ्गुल छारिदा, साङ्गुल छारिदा, साङ्गुल छिउदा, साङ्गुल छिउदा, इयागिरुल नानुदा, इयागिरुल नानुदा, फेउङ आधा, फेउङ आधा। ल अब हेर हो यहाँ यतापट्टि दिएको छ सेन्टेन्स, उरी छिबे छिङ्गुरुल छोदे हेस्सयो। उरी छिबे हाम्रो घरमा छिङ्गुरुल साथीलाई छोदे आधाबाट छोदे हेस्सयो, निमन्त्रणा गरे खुरीको हानगुक उम्सिगुल छाङमा नेस्सयो। अनि कोरियन खानेकुरा चाहिँ मैले के गरेँ? तयार गरेँ। ल अब तल हेर, उरी नुन भनेको हामी चाहिँ हामके सँगै साङ्गुल छार्यासयो, टेबल मिलाए। हामी चाहिँ साथी पनि आयो अनि हामी दुईजना मिलेर टेबलमा खानेकुराहरू मिलाए, बुझ्नुभयो नि? अब उम्सिगुल था मक्को खाए र हो के र खाएर साङ्गुल छिवसयो, टेबलको भाँडाकुँडाहरू सबै सफा गरे छिउदा होइन त। ल तल हेर, 나는 집들이에 초대를 받았어요. मैले चाहिँ छिपदुरी भनेको नयाँ घर सरेको बेलामा पार्टी दिनु, बोलाएर केही कुराहरू खुवाउनुलाई चाहिँ छिपदुरी भनेर भन्छ। के रे? तारा चाहिँ छिपदुरी। मैले नयाँ घर बनाएर मैले कसैलाई साथीभाइलाई निमन्त्रणा गर्छ नि हैन, ल आऊ न यार नयाँ घरमा भनेर पार्टी दिनलाई बोलाउँदाखेरि त्यसलाई के भन्छ? छिपदुरी। नेपालमा चाहिँ नयाँ घर बनाएपछि हिन्दू अनुसार गऱ्यो भने, तामाङ अनुसार गऱ्यो भने पूजा लाउँछ नि, हो के र? क्रिस्चियन अनुसार गऱ्यो भने त्यसलाई अर्पण गर्ने भन्छ, प्रार्थना गर्ने हुन्छ। त्यस्तै बेलामा चाहिँ वरिपरिको छरछिमेकहरू बोलाएर हामी मिठो खानेकुरा खुवाउँछौँ नि, हो के र? हो, त्यो पार्टी दिनुलाई चाहिँ के भन्छ? छिपदुरी। त्यसकारण नानुन छिपदुरी छोदेरुल फादासयो। मैले नादा ना भनेको म हो नि, छनुन भने पनि नानुन भने पनि के हो? म। नानुन छिपदुरी ए छोदेरुल फादासयो। मैले चाहिँ छिपदुरीको निमन्त्रणा पाएँ, छिपदुरीको निमन्त्रणा पाएँ, घर सरेको पार्टीको के गरे? निमन्त्रणा पाएँ। खुरेस। त्यसैले सन्मुरुल सुनबिएसयो, उपहार तयार गरे। नयाँ घर सरेको बेला कसैले पार्टी दिनलाई बोलाछ भने खाली हात जान्छ त? केही न केही लिएर जानुपर्छ है भन्ने कुरा छ, तर जान्छ जान त। ल हुन्छ। तर चाहिँ उरी छिबे छिनगुरुल छोदे했어요. 그리고 한국 음식을 장만했어요. 우리는 함께 상을 차렸어요. 음식을 다 먹고 상을 치웠어요. 나는 집들이에 초대를 받았어요. 그래서 선물을 준비했어요. आज अौईसम्म मात्र गरौँ, घरमा गएर अहिलेसम्म पढेको औ इल औ दुई थेवाहरू राम्रोसँग तयारी गर्नु है त। 네, 오늘 여기까지 수고하셨습니다.